आजको यस विशेष विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो रोचक र अचम्म लाग्दो प्रशासनिक रहस्यको पर्दाफाश गर्दैछौँ नि, जुन भर्खरै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बाहिर आएको छ। सरकारी स्रोत साधनको कसरी दुरुपयोग हुन्छ भन्ने एउटा साँच्ची नै अनौठो उदाहरण आज हामी हेर्दैछौँ। एकदमै अचम्मको कुरा छ। आउनुहोस् सुरु गरौँ।
सुरुमै यो एउटा प्रश्न सोचौँ त, पूर्ण रूपमा जलेर खरानी भइसकेको चल्नै नसक्ने गाडीले कसरी दिनौँ इन्धन खपत गरिरहन सक्छ? सुन्दा ठ्याक्कै कुनै फिल्मको कथा जस्तो लाग्छ होइन र? तर पत्याउनुस् या नपत्याउनुस्, यो हाम्रै मन्त्रालयभित्र घटेको एउटा एकदमै वास्तविक घटना हो। यो विरोधाभासले नै आजको हाम्रो पुरै विषयवस्तुको चुरोकुरो खोल्छ।
ल, अब यसको गहिलाइमा जाउँ। खासमा यहाँ भइरहेको थियो के भने मन्त्रालयका केही कर्मचारीहरूले पूर्ण रूपमा क्षति भएर कामै नलाग्ने अवस्थामा पुगेका सवारी साधनहरूको विवरण देखाएर नियमित रूपमा इन्धन सुविधा लिइरहेका थिए। अचम्म त के भने गाडीको नामो निशान छैन, तर त्यसको नाममा आउने इन्धनको पैसा भने निरन्तर खल्तीमा गइरहेको थियो। यो भनेको त सिधै एउटा सुनियोजित लुपहोलको फाइदा उठाएको प्रष्टै देखिन्छ नि।
अब यहाँहरूलाई लाग्न सक्छ ती गाडीहरू कसरी नष्ट भए त? यसको पृष्ठभूमिका रूपमा हामीले भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनलाई हेर्नुपर्ने हुन्छ। ती आन्दोलनका क्रममा विभिन्न सरकारी गाडीहरूमा आगजनी गरियो र ती गाडीहरू मर्मत नै गर्न नसकिने गरी ध्वस्त भए। यहाँ हामी आन्दोलनको राजनीतिक पाटोमा जाँदैनौँ, तर त्यहाँ जलेका तिनै गाडीहरूलाई कसरी पछि गएर इन्धनको पैसा असुल्ने माध्यम बनाइयो भन्ने कुरा चाहिँ हाम्रो आजको मुख्य विषय हो।
अब यहाँनिर सबैभन्दा चाखलाग्दो कुरा के छ भने यो तथ्याङ्कलाई एकपटक हेरौँ। आन्दोलनका क्रममा जम्मा 24वटा गाडी जलेका थिए। तीमध्ये 18वटा गाडी प्रत्यक्ष रूपमा स्वास्थ्य मन्त्रालयकै थिए भने बाँकी 6वटा चाहिँ मन्त्रालय अन्तर्गतका अन्य निकायका थिए। यी 24वटै गाडीहरू काम नलाग्ने अवस्थामा पुगेका थिए नि, तर कागजपत्रमा हेर्ने हो भने त यी गाडीहरू सडकमा मजाले घुडिरहेका थिए र इन्धन पिइरहेका थिए। कस्तो अचम्म!
24। एकपटक यो अङ्कलाई राम्रोसँग मनन गरौँ त। यो केवल एउटा सामान्य अङ्क मात्र पक्कै होइन। एउटा वा दुईटा गाडीको कुरा भएको भए सायद प्राविधिक त्रुटि भन्न मिल्थ्यो होला, तर पुरै 24वटा अदृश्य वा भनौँ फ्यान्टम गाडीहरूको नाममा इन्धनको दावी गरिनु, यसले यो अनियमितता कति ठूलो स्तरमा भइरहेको थियो भन्ने कुरा छर्लङ्ग पार्छ। यो कुनै सानोतिनो गल्ती थिएन, यो त प्रणालीकै चरम दुरुपयोग थियो।
जब यो कुरा बाहिरियो, सरकारको ध्यानाकर्षण हुनु त स्वाभाविक नै थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले तत्कालै मन्त्रालयभित्र भइरहेको यो इन्धन दुरुपयोगबारे गहिरो अनुसन्धान गर्न र यसमा संलग्न सबैलाई कडा कारबाही गर्न स्पष्ट निर्देशन दिनुभएको छ। यो कदमले के संकेत गर्छ भने यो अनियमितता रोक्न अब उच्च तहबाटै गम्भीर प्रयास सुरु भइसकेको छ।
यो समस्या समाधान गर्न अहिले मन्त्रालयले चालेका कदमहरूलाई मुख्यतया यी तीन चरणमा बुझ्न सकिन्छ। पहिलो त यो ठगीको पर्दाफास नै भयो। दोस्रो र एकदमै महत्त्वपूर्ण कुरा, मन्त्रीको निर्देशन बमोजिम मन्त्रालयका प्रशासन सचिव डिल्लीराम शर्माको नेतृत्वमा यस विषयमा औपचारिक छानबिन सुरु भएको छ। र तेस्रो, यो छानबिनको प्रतिवेदन आएपछि दोषी ठहरिएका कर्मचारीहरूलाई कानूनी कारबाही गर्ने तयारी छ। यसले पक्कै पनि प्रणालीमा केही हदसम्म जवाफदेहिता ल्याउने अपेक्षा गर्न सकिन्छ।
साँच्चै भन्नुपर्दा यसले एउटा निकै ठूलो र व्यापक प्रणालीगत समस्यालाई उजागर गर्छ। हाम्रो कानूनले स्पष्ट भन्छ, सहसचिव र सोभन्दा माथिल्लो तहका पदाधिकारीहरूले मात्रै सरकारी सवारी साधनको सुविधा पाउँछन्। तर वास्तविकता के छ त? गाडीको सुविधा नै नपाउने तल्ला तहका कर्मचारीहरूले समेत विभिन्न बहाना बनाएर अनाधिकृत रूपमा सरकारी गाडी र इन्धन प्रयोग गरिरहेका छन्। कानूनमा भएको व्यवस्था र यथार्थ बीचको यही ठूलो खाडलले नै यस्ता घोटालाहरूलाई प्रश्रय दिइरहेको कुरा नकार्न सकिन्न।
यो घटना बाहिरिए लगत्तै मन्त्रालयले अर्को एउटा निकै कडा कदम चालेको छ। मन्त्रालय मातहतका विभिन्न संरचनाहरूमा जो जसले अनाधिकृत रूपमा गाडी प्रयोग गरिरहनु भएको थियो, ती सबै सवारी साधनहरूलाई अहिले धमाधम मन्त्रालयमै फिर्ता तान्न थालिएको छ। यसरी फिर्ता ल्याइएका गाडीहरू मन्त्रालयमै राखेर अब कानून बमोजिम आवश्यकताका आधारमा मात्रै वितरण गरिने एकदमै कडा व्यवस्था मिलाइँदैछ।
समग्रमा हेर्दा मन्त्रालयको यो सम्पूर्ण कार्ययोजना निकै स्पष्ट र प्रभावकारी देखिन्छ। इन्धन चोरीको सूक्ष्म अनुसन्धान गर्नेदेखि लिएर दोषीलाई कारबाही गर्ने, अनाधिकृत गाडीहरू तत्काल फिर्ता बोलाउने र नियमको कडाइका साथ पालना गराउने सम्मका कामहरू अहिले भइरहेका छन्।
सार्वजनिक सम्पत्तिको यसरी दोहन हुनबाट रोक्न यस्तो द्रुत प्रशासनिक कदम चालिनु अत्यन्तै जरुरी थियो। आखिर जनताले तिरेको करको सही सदुपयोग होस् भन्ने त हामी सबै चाहन्छौँ नि, होइन र?
अब हामी आजको यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। यो पुरै घटनाले एउटा निकै गम्भीर प्रश्न भने पक्कै उब्जाएको छ। सरकारले तत्कालका लागि त कदम चाल्यो, त्यो राम्रो पक्ष हो, तर भविष्यमा यस्ता प्रशासनिक लुपहोलहरू अर्थात् यस्ता ब्लाइन्ड स्पट्सहरूलाई सधैँका लागि कसरी बन्द गर्न सकिएला? स्रोत साधनको दोहन हुन नदिन र वास्तविक रूपमै सार्वजनिक जवाफदेहिता सुनिश्चित गर्न अबका दिनमा कस्तो पारदर्शी संयन्त्र आवश्यक पर्ला? यो पक्कै पनि हामी सबैले सोच्नुपर्ने विषय हो। आजको यस सामग्रीमा हामी सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।